घाँस पनि कुत्रो।
भन्नुहोस् त साथीहरू, तपाईँहरूलाई कसलाई मनपर्छ यस्तो गालेको अचार? हेर्नु त दिदी, यहीँ काट्नु, उहीँ नै लाउनु आरीमै काटेर त्यत्रो सक्छौ? सक्छौ? हेलो एभ्रिवान, जोरले नमस्कार अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै धेरै सन्चै आरामै छु। र अनि म चाहिँ हिँड्दै हिँड्दै यहाँ स्यास्या र फ्याफ्या हुँदै भ्लग स्टार्ट गरिरहेको छु। अनि हाम्रो जस्मिन कता हिँडेको? एकचोटि त हेर, हेर्दा नि हेर्दैन। अहिले चाहिँ हामी यहाँ मासु लिएर फर्किँदैछौँ। मासुले जोगी नै बनाउने भयो, देखेपछि नखाइ नहुने, त्यसका बाद चाहिँ त्यही भएर यता हाम्रो मासुवाली यता हुनुहुन्छ, हाम्रो मासुहरू यता छ पोका र पोका। राम राम, त्यति हिँडेर आएको म त गर्मीले मरेँ। के भयो? जाऊ जाऊ दादासँग खेल। आमामा, काँक्रा त यो बिउ राखेको हो दिदी। ओ my God, काँक्रा यसरी देखायो भने, अब यसरी ठाडो औँलाले देखायो भने किरा पर्छ अरे, यस्तो गर्यो भने को हुन्छ अरे, त्यही भएर यस्तो गर्नु होला। काँक्रा छ। ओ चुइँकी देखा न। आमामा, काँक्राको झ्याल चाहिँ थोरै छैन यहाँ, कति छ होला काँक्रा? आउँदैन नि, हेर्नु जाउँ त। ज्यास्मिन, ए दिपेश यहाँ आइज।
बोलेको पनि दिपेश भन्दा नि के भन्नुपर्छ? हजुर भन्न सक्दैन।
ठिक कुरा गर। ओ दिपेश भेना मेरो भाइ,
दिपेश भन्दा चाहिँ के भन्नुपर्ने? त्यसो बोल्नु हुँदैन।
हुन्छ भन्नु न भेना, जिस्किँदा के हुँदैन।
हजुर त भन्नु कमसेकम।
आमा हिँडेर पिउसा काँक्रा हेर न जस्मिन, यहाँ हेर न काँक्रा यत्रो देख्यो यहाँ। ए अपे बच्चाहरू पनि रहेछ दिदीहरूको त। कति छ खै यहाँ काँक्रा देखाऊँ भनेको छैन त यहाँ त यार। ड्रोन सटमा हान्ने हो, छैन काँक्रा यहाँ। ए उहाँ रहेछ यो काँक्रा। काँक्रा बारीमा काटेको थाक्रो, थाक्रोमा फलेको काँक्रो। ऊ माथि यसो गरेर हेर्नुपर्छ।
उ त्यो चाहिँ एउटा
खै काली काली काली
त्यहाँनिर छ।
देख्दिनँ त
त्यसरी देखाउँदैन र यस्तो क्यामेरा। ऊ छ भने त्यसरी देखाउनुपर्छ।
खै हेर्दा हेर,
हो पो त,
चिचिलाई लाउँदो रहेछ।
त्यसरी हेर्नु ल, यसरी गरेर देखाउनुपर्छ।
यसै
के गर्नु, खानुको लागि यतिको दुःख गर्नै पर्यो होइन।
मलाई उता घोचा दे त, अनुहार नदेखा न।
यो यो घोचो।
तँलाई म के भन्छु,
ल जस्मिन ल्याऊ तिम्रो सानो बच्चा, बोक सक्छौ? सक्छौ?
लुगामा चिन्ता लाग्छ।
ल हिँड बोकेर हिँड, हिँड सक्दैन ल।
सकेन अरे क्या।
ल
ल
हाम्रो काँक्रा साथीहरू, काँक्रा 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 काँक्रा।
तिमीलाई के ल्याउँछ र हौ? अब के त्यो ल्याउनु खानेकुरा
म त ल्याउनु बिर्सेछु नानी।
हिँड्छ हुनु परेन।
आयो यत्रो काँक्रा टिप्यौँ हामीले, यत्रो ढ्याङ टड्याङ टड्याङ टड्याङ।
हजुर।
ल दिदी यहीँ काट्नु, उहीँ नै लाउनु आरीमै काटेर त्यत्रो सक्छौ?
ठिक गरेर खानु
सक्छौ?
ए सानोलाई त
ल
के अरे
बिर्सिहालेँ,
गर्ने ल।
के अरे
ल
बिस्कुट भन्दै थिएँ नि।
बोल्दा
को को खाने हो काँक्रा?
म पनि खाने।
म दिन्न भाइलाई।
प्लेटमा हाल्नु, एकछिन थालमा हाल्नु।
को को खाने?
कसलाई को खाने ठिक्क
त्यो दिदीलाई ल, दिदीलाई देऊ, दिदीलाई, दिदीलाई देऊ हस्, दिदीलाई देऊ।
सबै खाउँ तर भुँडीमा अट्दैन। अघि पनि खाएको, भन्ज्याङमा पनि काँक्रा त जताततै खाएको खाएको।
दिदी लिनुहोस् ल, सानो दिदीलाई दिनु है, ठुलो दिदी त खानुहुन्न,
छोड छोड नानी भयो
अँ है, मुख छैन है ठुलो दिदीको नि।
ठुलो दिदीको मुख छैन, काँक्रा खानुहुन्छ।
खुसी पनि खाने होइन काँक्रा? भेना काँक्रा
हजुर अचारसँग
उता उता उता
त्यो त त्यही अनुसारले काटौँ। कति काट्नु
काट्ला भइहाल्यो अन्त।
खाँदै जाउँ अनि काट्दै जाउँ,
अन्त नि, बरु यति नै काटौँ क्या अहिले।
नदेखाऊ।
टपक्क बस
देखाउने झन्।
देखा देखा के हुन्छ र, उनीहरू भूत होइन त, भूत भए पो डराउँछ मान्छे भन्छ।
प्रिन्सेस यता आऊ त, यता आऊ न। हेलो गाइस भनिदेऊ, हेलो भनिदेऊ,
हजुर
अलिक खोप्रा अलिक बिग्रिएको नि त काम गर्दा।
हेलो भनिदेऊ, जसिन हेलो भनिदेऊ।
ए अरू बेला ह्यान्डसम हुनुहुन्थ्यो, काम गरेर थोपडा बिग्रियो है। खाइस्यो भेना खाइस्यो।
भयो।
यति नै अहिले खायो भने बरु म त यत्रो खान्न, अघि पनि खाएँ। जहर खान्छु सुरुमा।
के भयो तिमीलाई?
भेना आउनु,
कस्तो गर्दैछ।
खुसी खा। के भयो, के खाने? हाम्रो दिउँसोको खाजा भयो भनौँ, दिउँसो भन्दा नि 5-6 बज्न आँटिसक्यो। के खाजा होइन?
मासु ल्याउनु।
खै त्यहाँको मासु?
ब्लडै छैन के मिठै हुँदैन।
के हुँदैन अरे? यो भेना चाहिँ खोज्नु पात त।
कसले खाइदिन्छ?
बिस्तारै खाऊ, बिस्तारै सानी, बिस्तारै खाऊ। भोक लाग्यो आज।
लाइन आयो, लाइन आयो, लाइन आयो, लाइन आयो। हाम्रो अन्टुवा उफ्रिँदै थियो, यहाँ लाइन आयो क्या। साथीहरू गर्मी भन्नुहुन्छ भने गर्मी यत्रो खतरा गर्मी छ, त्यही भएर भर्खरै नुहाएर अनि त्यसपछि शीतल भयो। हाम्रो कान्छी बहिनी यता, हाम्रो कान्छी बहिनी नुहाएर उहाँ पुरै जाडोले ठकठक कामिरहेछ अहिले चाहिँ। अनि नुहाइवरी अनि हामीले चाहिँ यहाँनिर ड्रागन फ्रुट 1 केजी ड्रागन फ्रुट किनेर ल्याएको क्या। पक्र ल, तिमी लुगा ला, म नाना लाउँछ अनि खाऊँ। हस् हस्। अब पहिले कपडा फेरेर अन्त भेटौँ ल। हेर्न साथीहरू, यसपालिको ड्रागन फ्रुट चाहिँ यो चाहिँ लास्टको परेछ क्या, अनि त्यही भएर सानो सानो भएछ क्या यो। अब सकिन सकिन लाग्यो नि त यहाँ बोटमा पनि, नजिकै छिमेकी हाम्रो फुपूहरूको छ क्या यहाँ। अनि त्यही भएर किनेर ल्याएको 1 केजी। अरू चाहिँ जस्मिनलाई राखिदिएको, अस्ति टुगा बिचरा टुगा अस्ति भर्खर त आएको उपचारदेखि, त्यही भएर उनीहरूले खानु पाएको छैन नि त।
हिजो
अनि त्यही भएर अनि टुगा खुसी जस्मिनलाई मात्र हामीले अस्ति भक्कु खाएको। हजुर होइन, म काटिदिन्छु, त्यहाँ बस
त्यो जसमीलाई, यो मलाई, यो टुकालाई।
खुसी। ए हजुर मम्मीलाई, हजुर मम्मीलाई नि अस्ति खानु भएको थिएन, अलिकति चाख्नु मात्रै भएको थियो। हजुर पठाउने यो टुगा बेबीलाई ल, टुगा टुगा बेबीलाई यहाँ बसेर खान यहीँ नै। हेर्न लाइन त आयो, पावर नपुगेर क्या झिमझिम यत्रो मात्रै आइरहेको लाइन।
सबै पोली जलेछ हाम्रो त।
अनि त्यही भएर हामी चाहिँ यहाँ डाँडामा आएर बसेको। ल खाऊ मम्मी खाने? हाम्रो मम्मी त कहिले खानुहुन्न।
किन
किन काटेको त्यसो नकाट्न?
ल खाइदिए, खाइदियो जस्मिन खाइदियो। अलिक मजाले बस त, के गरी बसेको हौ?
म्याङ्गो जस्तो।
पुप्पा पनि देख्छ होला चुप्पा।
ए
ओ वाउ, के को मासु कसले काटेको?
आया टुगा हामी ठिक छौँ।
ए टुगा
टुगा हामी ठिक छौँ नि।
लाइन त आयो, के गर्नु साथीहरू, लाइन आएर मात्र नहुने, पावर एकदम कम भएको कारणले गर्दा हेर्नु है किचनमा पनि अन्धकार, दुई ठाउँ मात्रै बत्ती बलेको छ। अलिक त्यो 5 वार्ड 6 वार्डको चाहिँ बत्ती बलेको छ होइन, त्यो 12 वार्ड 10 वार्ड 7 वार्डको चाहिँ बत्ती बलेको छैन। यहाँ बाहिरको एउटा बत्ती बल्यो अनि त्यसपछि त्यति नै एउटा मात्र बल्यो। अनि अरनिहरूको हजुर मम्मीको कोठाको एउटा बल्यो, दुइटा, अरू बलेकै छैन, अन्धकारै छ अझै पनि, पावर पुगेन क्या। हाम्रो खाना पकाइएछ यति खाना। अनि तरकारी चाहिँ आज नपकाउनु भएको रहेछ, तरकारी चाहिँ आज सुँगुरको मासुको उयो के अरे अचार बनाउनु भएको रहेछ मम्मीले, त्यो अचारसँग भात खाने भनेर। ल साथीहरू, आजको हाम्रो तरकारी चाहिँ कान अनि त्यसपछि यो कलेजो कर्जी मर्जीहरू हुनेछ। र अनि अचार यहाँ चाहिँ सुँगुरको मासुको अचार पनि छ। अनि खाना भनेको पाकिसकेको छ, अचार पनि पाकिसकेको छ। अब भने म सब्जी काटेर पकाउँछु ला साथीहरू। हे हे, नयाँ लुगा लाएर बस्नुपर्छ।
लुगा सुकेको हुनु परेन एउटा पनि।
What line आएर नेट चलिरहेको छ, किन रिचार्ज चाहिँ चाहियो फेरि तिमीहरूलाई चाहिँ?
कसले चाहिँ
यहाँ हाम्रो कर्जी मर्जी पाक्दैछ, झन्डै झन्डै डढेछ है क्या हो। तेल थोरै हालिदिएको, धेर चिल्लो खानु हुँदैन भनेर। अब यसलाई ग्रेभी ग्रेभी बनाउने अनि अचार बनाउने हजुर, अनि खाने। त्यो खोइ त्यो धुनुपर्छ, उ त धुनुपर्छ है। अब तिमीले चाटिहाल्यो। अब भात खाने भनेको कोही नखाने अरे, दिउँसोको के के खाएको अरे, त्यही भएर अब मिझाबै म जस्मिन अनि बुवा मात्रै हो भात खाने। तिमी खाने नखाने?
धोएर धुनु पर्छ है त्यो।
त्यो अहिले धोइन, म अहिले पस्किने बेला धुन्छु। काली त किन बौलाएर त्यो भात पस्किने होइन, अर्कोले पस्क्यौँ न। भन्नुहोस् त साथीहरू, तपाईँहरूलाई कसलाई मनपर्छ यस्तो गालेको अचार? हेर्नु त, यो चाहिँ फाल्टै यो गाउँको अर्कै खालको अचार हो, यो खारेको होइन, यो चाहिँ गालेको के सब यो पत्ताहरू हालेर अनि त्यो चाहिँ मरमसला, खुर्सानी, नुन सबै हालेर चाहिँ अनि यो बनाएको अचार अझै मजाले यो भएको छैन, भोलि चाहिँ मिठो हुन्छ। आज पनि यो यतिको त खानु मिल्छ, रस पनि हुन्छ यो गालेको अचार। कसलाई मनपर्छ भन्नु त साथीहरू, हामी चाहिँ प्राय दसैँमा अनि त्यसपछि यो धेरै मासुहरू भएको बेला यसरी पकाउँछौँ क्या। आज पनि मम्मीले गएर मासु लिएर आएर अनि त्यो हड्डीहरूको चाहिँ अचार बनाउनु भएको रहेछ क्या, सुँगुरको मासुको हड्डीको अचार। अनि यहाँ चाहिँ हाम्रो हेर्नु न फेरि सुँगुरको आन्द्रा पनि रहेछ। आज कर्जी मर्जी पकाएको। हाम्रो घरमा त मासु त राम्रो कति हुन्छ हुन्छ, फेरि धेरै मासु खाँदा दिमागै पनि बोधो भएको होला हौ। लास्टमा भात खाने हामी तिनजना मात्रै, मिलाबै म बुबा। तिमी खाऊ नानी, अलिकति माम खाऊ। अनि लै लै फेरि हेर न झगडा गर्नु थालो।
सुत्दैन होला अनि सुत्नु खोज्दैछ नि।
दिउँसो के सुत्छ
भात खानु खोजेछ के अरे अघिदेखि
मेरो अमिला पो आएछ।
त्यो पोने पनि चाटेको थियो।
ए नानी पुलिस हो? अनि खै त म त हेर, नानी पुलिस हो?
यो अर्कोले
मैले त हेलमेटै लगाएको थिइनँ खै। यता नानीले मलाई चेक गरेन, मलाई नानीले चेक गरेन त।
त्यो अचार एउटा केमा हौ? मिलायो अचार खानु नखाने, पिरो छ, खानुहुन्न होला।
यहाँ खोर्सानी खान्छु धेरै।
तिमी मामा खाऊ अलिकति, जाऊ मम्मीले खुवाइदिनु। को हो, को मान्छे हो?
त पनि खाने
अँ म त नखाने, मिजाबालाई दिनु न।
दिने यहाँ ठिक भएदेखि
नुन लागेको छ तरकारीमा?
ल।
मलाई चाहिन। ठुलो बाबु म कसरी पुलिस बने भन्छ नि सुमिनीमा नि। यो लाइन के भएछ, पावर पुगेन छ क्यारे क्या?
त्यो सबैतिर के के चार्ज सबैतिर बत्ती चाहिँ नलाउनु पर्ने थियो क्या।
होइन हौ, त्यो उहाँ भर्खर त कति त्यो बनाएको होला, अहिले भात खाउन्जेल छोडिदिएको होला, भात खाएपछि फेरि बन्द गर्ने।
अब त बिहान यो टुङ्गेपछि बिहान सल्काउनु कम्ती गाह्रो हुँदैन,
के भयो, चिची खाने? हँ चिची खाने?
खाँदैन।
नाली खुट्टाहरू पो उसिनेको।
अनि त्यो सुँगुरको सुँगुरको त सुँगुरकै हो।
2-3 किलो त थियो नि, 2-3 किलो त थियो नि।
2 किलो जति मैले काट्दा अरू सुँगुरलाई राखिदिएको छु।
अबै
ट्याङ्क ट्याङ्क मैले काट्दै यतातिर थुपारिदियो।
म त कस्तो अप्ठ्यारो लाग्छ हौ।
म गर्ने भए चाहिँ के अप्ठ्यारो,
झन् सक्यो है। मिठो भएको छैन है,
हड्डी खुड्डी सबै मिलाएर।
साह्रै पिरो भएछ।
अचार पिरो त हुन्छ त।
नानी काँक्रा खाने हो, काँक्रा खाने।
अब थुप्रो खाएको छ माथि दिपेश भेनाहरूको नि काँक्रा अनि बिस्कुट खायो क्यारे। भन्ज्याङमा पनि भोकले अत्तालिएर चाउचाउ पकाएर दिएको। चाउमिन भन्दै चाउमिन सकेको रहेछ। मिलाएकोमा बत्ती बल्यो?
बोल बोल्दैछ।
मा बल्थ्यो यहाँ पनि नि। ए बलेन यहाँ उयो अलिक धेरै उयो वार्डको चाहिँ नबल्दो रहेछ क्या बत्ती।
नुन अलि मधुरो भएछ।
अचारमा होस्, त्यतिकै ठिक हुन्छ।
सुत्नु जाउँ यसो म सक्न त्यहीँ।
दिनभरि मजाले खेल्छ अनि
दिउँसो उहाँ सुत्यो भने फेरि रातभरि सुत्दैन नि, 12 बजीसम्म पनि।
खानेकुरा चाहिँ मागेको मागेकै गर्छ नि।
साह्रो पिरो भएछ।
तर आफैले बनाएको त होइन, हामीले बनाएको होइन।
थोरै लगाइदिने क्या पिराउनेलाई, एक
म आफैले लगाएको।
यतिकै पिरो नखाए के अचार खानु
ए मैले उहाँ केरा राखेको थिएँ, राख्नु बिर्सेछु। कस्तो मिठो बास्ना थियो, कहाँदेखि ल्याउनु भएको त्यो केरा?
भोलि मिठो है।
बिरालो खान्छ है, मजाले थङ्ग गर्नुपर्छ है। यसले मलाई झुकाएको छ, बुवासँग जान्छ कि एकछिन त्यहाँ हात धुनु अनि यसलाई लिएर जानु। म एकछिन बस।
हजुर म तरकारी जति खाए त हुन्थ्यो नि। बुवा भात
पो
तरकारी लगाइदिउँ
होइन के के खानुभयो अनि त्यतिकै
खै त।
त्यो आन्द्रामा लगाएर बनाएको थिएँ तिनीहरू
उयो भोलि उनीहरूलाई पनि राखिदिने भयो होइन हौ।
राख्ने क्या खोज्छ अरन्त खोज्छ।
भयो
मेरो हजुर लगाइदिउँ भात।
लगाइदिनु।
बासँग हिँड्नु कुद्दै आउँछु नानीलाई भेट्नु।
आउनु मेरो ढाडमा
कति लाम यति
थोरै लगा न, अलिक खाउन्जेल मात्रै क्या।
सक्छ
सक्नुहुन्छ र?
त्यो त भोला जान्छ र।
जस्मिन, औ जस्मिन,
झन् तातो लाग्छ, झन् ज्वरो आएछ यहाँ।
खाएको यिनीहरू पनि बोक्नु पर्ने त बिरालोले फेरि। मेरो पिता पनि छ त्यहाँ।
हड्डी त सोल त यो हड्डी मक्किन्थ्यो होला नि 2 दिन जति गाल्नु भए त।
यो त मुकिसकेको छ यहाँको पकाएको त।
ठाडो गरेर म यहाँ पानी खान्छु।
त्यहाँ पिरो भएर
अमिलो चाहिँ हाल्नु बिर्सेको।
लाग्यो। मैले अचार बनाएको
ल साथीहरू, अब चाहिँ भने मेरो पालो खाने। यस्तरी मुसेको छु मैले। यहाँ मासु, यहाँ छ मासुकै अचार।
छानेर खाएँ ल। पिरो छ है चर्को,
भयो भयो भयो,
पुरा पिरो भएर मरेँ।
अब के गर्नु होइन, खानै पर्यो। नखाने भनेको कर लाएर फेरि अरू क्या जान्नु
डाङ्ने घाँस पनि कुत्रो।
कलेजो।
पानी लिन आउँछु फेरि। यो चाहिँ मेरो खालि चक्र बिजहरूले दिन्छ। आज चाहिँ म लान्छु है भन्छ।
भात रुच्दैन रुच्दैन, रुचेपछि फेरि खतरा खानुमा हौ।
आज म
थोरै खानु तर गम गम खानु। त्यो मासुहरू छ उता लानु।
हाम्रो मेखे ए कति साह्रो थिचेको रहेछ।
हाम्रो आन्द्रा भोलिको लागि
मम्मीको पित्त प्रेसर छ भन्ने।
भन्नु आफै।
म यो पुरा फेरि पानी लिन आउँछु। ए चिउरा पनि अलिकति।
सित्त ज्यारो भइहाल्यो बिच मसालो
भात लानु
भात
पुग्यो। लास्टमा चाहिँ मिजा भएर म
मासु चाहिँ एक दुईवटा छ।
ल साथीहरू, अल्छी नि नभन्नु होला, म चाहिँ सुतेर भ्लग एन्ड गर्दैछु। आजको मेरो भ्लग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। अनि अब टन्नसँगले सुँगुरको कर्जी मर्जी खाना प्लस सुँगुरको हड्डी खुड्डीको अचार खाएर टन्न भइयो। अब चाहिँ भने खाएपछि सुत्ने पऱ्यो ल म टन्न होइन, खाएपछि अल्छी लाग्छ, त्यही भएर अनि थन्को बन्को गरियो। त्यसपछि अझ फेरि खाना खाने कोही नखाने, हजुरआमाहरू अघि भर्खर खाजाहरू खानुभयो अरे, त्यही भएर अरू निटुका हजुरआमाहरू केही खानु भएन। अनि बुवा, म, मम्मी, मिजाबै चारजना मात्र खाना खायौँ आज। हात चाहिँ मजाले धुइन हेर्नु है, अझै मोसो गएन छ। अनि हेर्नु है कस्तो क्या लाइन नआएकोले बिजोग भएको थियो। मैले ओछ्यान पनि मिलाएको थिइनँ खासमा त। अब दिउँसो भ्याउँदिनँ, राति बिहान बिहान हिँडिहाल्छु, राति राति नै भइहाल्छ। अनि राति अन्धकार हुन्थ्यो लाइन नहुँदाखेरि। ऊ गयो लाइन, हे भगवान् म अँधेरोमा कसरी बोल्नु, त्यही भएर होइन। अब लाइन फेरि गइहाल्यो लाइन, यस्तै हो हाम्रो गाउँको लाइन, यस्तै हुन्छ साथीहरू। अब नेट चलाउनु पनि पाइँदैन केही पनि, यस्तै हो। अब आजको भ्लग यतिखेर एन्ड गर्छु, अर्को भ्लगमा भेटौँला साथीहरू। Bye bye, love you all.